सन्दीपलाई फसाउने ठुलो षड्यन्त्र चाहिँ रहेछ। एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई अमेरिकाले भिजा रिजेक्ट गर्नु भनेको यो सानो इस्यु हो। हाम्रो देशको अस्तित्व कहाँ पुग्यो हेर्नुहोस् त, हाम्रो देशको इज्जत कहाँसम्म धमिलो भयो अहिले। यो सुनियोजित षड्यन्त्र हो, यो कसैको ग्रान्ड डिजाइनमा उनीहरूको अगाडि चाहिँ अदालतको आदेशले त्यो डह्रो झापड मिल्यो, उनीहरूका निद्रा हराम भएको थियो, उनीहरूको दिउँसोको भोक हराम भएको थियो। यी नेताले खुसु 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 भित्री रूपमा यति सम्झौता गरेका छन् कि कालान्तरमा यदि यो नेपाल कुनै राष्ट्रको कुनै देशको एउटा प्रदेश बनेछ भने पनि हामीले चाहिँ आश्चर्य मान्ने समय छैन। त्यो हुन सक्छ।
सोम सर, यसलाई स्वागत छ।
धन्यवाद तपाईँलाई।
सन्दीप लामिछाने वर्ल्ड कप खेल्न जाने भनेर नेपाली जनताहरू खुसी भएको अवस्था थियो। उनले सफाई पाए अदालतबाट। बलात्कारको मुद्दामा लामो समय यातना भोगिरहेका सन्दीप म निरन्तर निर्दोष छु भनेर बोलिरहेका थिए र उच्च अदालत पाटनले सफाई पनि दिएको अवस्था हो। र नेपालका सम्पूर्ण खेलप्रेमी तथा नेपाली जनताहरूले सन्दीप अब खेल खेल्न विश्वकपको लागि चाहिँ अमेरिका जाँदैछन् भनेर खुसी भएको, उनलाई मैदानमा हेर्न चाहेको अवस्था पक्कै पनि हो। तर उनको भिजा रिजेक्ट भएको भनेर स्ट्याटस हालेका छन् र सबै उनका फ्यानहरूप्रति क्षमा मागेका छन्। यो विषयवस्तुलाई कसरी हेर्नु भएको छ?
सन्दीप लामिछाने निर्दोष रहेछन् भन्ने कुरा प्रमाणित भइसक्यो, अदालतले आफै प्रमाणित गरिदियो। हामीले हिजो पनि भनेका थियौँ सन्दीप लामिछाने निर्दोष छन्। यो सुनियोजित षड्यन्त्र हो, यो कसैको ग्रान्ड डिजाइनमा एउटा कुनै स्त्रीलाई, महिलालाई प्रयोग गरेर उनको खेल, उनको जीवन र उनको समग्रमा उनको जीवन मात्र होइन, उनको करियर मात्र होइन, नेपालको बढ्दो उचाइमा जाँदै गरेको क्रिकेटको भविष्यलाई समेत एउटा ध्वस्त बनाउने एक किसिमको जुन एउटा बाहिरी र भित्री प्रपञ्च थियो, त्यो प्रपञ्चको निमित्त एउटा कुनै एउटा महिलालाई, बिचरा सानी नानीलाई प्रयोग गरेर नेपालको क्रिकेट र सन्दीप लामिछानेको करियरलाई ध्वस्त बनाउने जुन प्रपञ्च थियो, जुन लक्ष्य थियो, त्यो लक्ष्यलाई साँच्चीकै दह्रो झापड दिएको अवस्था रहेछ नि।
प्रयोग नै गरिएको रहेछ सोम सर।
देखिएन त, अस्ति देखियो अदालतको आदेशले। अब त
जस्तो योमा अब अहिले उनलाई विश्वकप खेल्न जान अमेरिकाले भिजा नदिने, एउटा इन्टरनेसनल प्लेयरलाई चाहिँ भिजा नदिने भन्ने यो कुरा भनेको सानो इस्यु होइन, यसमा ठुलै डिजाइन छ जस्तो छ।
हो, त्यही त यसमा मैले त्यही थप्दैछु। उनलाई हिजो पनि नेपालको क्रिकेट र सन्दीप लामिछानेको भविष्यको जुन करियर छ, जुन माथि जाँदै गरेको नेपालको क्रिकेटको भविष्य र उनको आफ्नै व्यक्तिगत जीवनको माथि लाग्दै गरेको, उकालो चढ्दै गरेको उनको एउटा उचाइ, जसलाई देखेर अनगिन्ती मान्छेहरूमा डाहा जाग्यो, उसलाई चाहिँ तल लैजानुपर्छ भन्ने डाहा जाग्यो। त्यही डाहाको बावजुद कुनै एउटा व्यक्तिलाई, कुनै एउटा महिलालाई प्रयोग गरेर उनको करियर ध्वस्त बनाउने काममा सकेसम्म सबै मान्छे लागेकै थिए। र अब उनीहरूको अगाडि चाहिँ अदालतको आदेशले त्यो डह्रो झापड मिल्यो, उनीहरूका निद्रा हराम भएको थियो, उनीहरूको दिउँसोको भोक हराम भएको थियो। अब सन्दीप लामिछानेलाई हामीले फसाउने षड्यन्त्र र समग्रमा नेपाली क्रिकेटलाई ध्वस्त बनाउने षड्यन्त्र हाम्रो असफल भयो। अब के गर्न सकिन्छ भन्ने क्रममा मान्नुहोस् कि एउटा अन्तर्राष्ट्रिय खेलाडी, उनी पहिलोपटक अन्तर्राष्ट्रिय खेलाडीमा अन्तर्राष्ट्रिय खेलमा जान चाहेका पनि हुन्, गएका पनि, जान खोजेका पनि हुन्। उनी योभन्दा अगाडि पनि स्वयं त्यही अमेरिकामै, योभन्दा अगाडि पनि कैयौँ पटक अमेरिकामै गएर क्रिकेट खेलेर आएका व्यक्ति, उनको लागि संसारका हरेक देशले उनलाई आइजा आइजा भनेर अफर गरिरहेको व्यक्ति, उनलाई भिजा रिजेक्ट गर्नुको कारण के हो त? अमेरिकाले नर्मली भिजा रिजेक्ट किन गर्छ भने यो मान्छे त्यहाँ गएर लुक्न सक्छ, यो मान्छे फेक हो, यो मान्छेले अमेरिकाको नीतिलाई उल्लङ्घन गर्न सक्छ, अथवा यो मान्छे कुनै एउटा क्रिमिनल टाइप्सको मान्छे हो, अमेरिकाको जुन एउटा नीति नियम छ त्यो नीति नियमभन्दा बाहिर गएर काम गर्न सक्छ भन्ने हिसाबले नै उसको भिजा रिजेक्ट गर्ने हो नि। तर अन्तर्राष्ट्रिय खेलाडी जो अलरेडी अमेरिका गइसकेको छ, जो एउटा अन्तर्राष्ट्रिय रूपमा छवि बनाएको व्यक्ति हो, जो अमेरिका बस्दा पनि बस्दैन, नेपालकै छविलाई उच्च बनाउन चाहन्छ, त्यो व्यक्तिलाई अमेरिकन एम्बेसीले आज जसरी भिजा रिजेक्ट गरेको थियो, यसले एउटा राम्रो प्रमाणित अब फेरि के गरिदियो भने
सन्दीपलाई
साँच्चीकै सन्दीपलाई फसाउने ठुलो षड्यन्त्र चाहिँ रहेछ। यो देशभित्रको मात्र रहेन रहेछ, देश बाहिरको पनि षड्यन्त्र, देश बाहिरको पनि शक्ति रहेछ, जसले सन्दीपको भविष्य एकदमै नाजुक भएको हेर्न चाहन्छ र सन्दीपको भविष्य मात्र तहस नहस भएको होइन, नेपालको क्रिकेटको भविष्य पनि तहस नहस भएको हेर्न चाहन्छ।
भनेको प्लान एले काम नगरेपछि उनीहरूले प्लान बी अपनाए। जस्तो अमेरिकालाई समेत इन्फ्लुएन्स पार्न सक्ने भारत छ हाम्रो छिमेकमा, जुन भारतले चाहिँ सन्दीप लामिछानेलाई धेरै नजिकबाट निहालेको पक्कै पनि हो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले ए नेपाल सन्दीप लामिछानेका देश है भनेर जब भनेको थियो तबबाट सन्दीप लामिछानेलाई दशा सुरु भयो।
भारतको आँखा गड्यो, सन्दीपमाथि गिद्धे नजर भनेर विभिन्न विश्लेषकहरूले, विद्वानहरूले पनि भन्दै आएको अवस्था पनि पक्कै पनि छ। यसलाई कुन रूपमा हेर्नु भएको छ?
होइन, यसमा जियो पोलिटिकल सिनारियो भने के हुन्छ भने कुनै पनि देशले के चाहन्छ भने आफ्नो आफ्नो अधीनमा सबै देश रहोस् भन्ने चाहन्छ। हेर्नुहोस्, चाहे अमेरिका होस्, चाहे युरोप होस्, चाहे भारत नै होस्, उसले आफूभन्दा कम शक्तिशाली देश चाहिँ सकेसम्म मेरै पन्जामा आओस् भन्ने चाहन्छ। पछिल्लो समयमा नेपालको क्रिकेटले
भारतको खेल जस्तो पनि देख्नुहुन्छ तपाईँ?
जुन किसिमको, मैले कसैको आक्षेप लगाएको छैन, यो डिप्लोमेटिक पोलिसीमा
डिरेक्टली आक्षेप नलगाए पनि शङ्काको दृष्टिकोणले हेर्न सकिन्छ।
जियोमेट्रिकल इस्युमा, डिप्लोमेटिकल इस्युमा चाहिँ कुनै पनि शक्तिको संलग्न छ स्पष्ट आधार प्रमाणित त भयो भयो भयो, किनकि उनलाई भिजा नदिनु भनेको कारण त केही पनि देखिँदैन त्यहाँ त। अन्तर्राष्ट्रिय खेलाडीलाई भिजा नदिनुको कारण के, जबकि त्यही राष्ट्रमा उनी आजभन्दा पहिला पनि गएर आइसकेका थिए। यसले गर्दा नेपालको बढ्दो चुली, नेपालले एउटा चाहिँ कुनै एउटा विधामा प्रगति गर्न खोजिरहेको कुरा, त्यसले गर्दा विशेष गरी अन्य राष्ट्रहरूले एउटा चाहिँ एउटा थ्रेडको महसुस गरे। हामी चाहिँ अगाडि बढिरहेको क्रिकेटलाई अब सबैभन्दा चुनौतीको राष्ट्रको रूपमा, चुनौती सामान्य, जसलाई सामान्य राष्ट्र भन्नु उनीहरूले लिन्थे आजसम्म, त्यो राष्ट्र त हाम्रो क्रिकेटको लागि चुनौती भएर स्थापित भएको छ। अब सकेसम्म हाम्रै जुन एउटा विरासत छ क्रिकेटमा, त्यो विरासत कायम रहिरहोस् भन्ने जुन किसिमको अन्य देशको जुन चाहना छ, अन्य देशको जुन सपना छ, त्यही विरासतमा रहिराख्ने उनीहरूको उद्देश्यमा अब ब्रेक लगाउन खोज्ने नेपालको क्रिकेटलाई उनीहरूले दह्रो तरिकाले ब्याक गर्नुको निमित्त गरिएको प्रपञ्च हुन सक्छ भन्ने त मजाले स्पष्ट भइसकेको छ। हिजो पनि हामीले भनिरहेका थियौँ, आज पनि भनिरहेका छौँ र भोलिको दिनमा पनि, आगामी दिनमा पनि प्रष्टीकरण हुनेछ, प्रष्ट हुनेछ कि सन्दीप लामिछानेको मात्र यो हार थिएन, सन्दीप लामिछानेलाई मात्र फसाउन खोजिएको थिएन, यो नेपालप्रति नै। अर्को कुरा पनि यो तपाईँलाई भन्न चाहन्छु कि एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई अमेरिकाले भिजा रिजेक्ट गर्नु भनेको यो सानो इस्यु हो। सोच्नुहोस्, अन्तर्राष्ट्रिय स्तरमा जसले यो सन्दीप लामिछाने क्रिकेट जुन स्टाटस राख्नुभएको छ, संसारभरका सबै क्रिकेटरले त उनलाई फलो गरिरहेका छन् नि त, सबैको आँखाको दृष्टिमा उनी परेका छन्। कस्तो सोच्लान् कि एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई अमेरिकाले भिजा दिएन, हाम्रो देशको अस्तित्व कहाँ पुग्यो हेर्नुहोस् त, हाम्रो देशको इज्जत कहाँसम्म धमिलो भयो अहिले। यो एउटा इस्युले, यो सानो सन्दीप लामिछानेलाई भिजा नदिएको इस्यु पनि होइन, क्रिकेटलाई तल बनाउन खोजेको इस्यु पनि होइन, यो त संसारभरि नेपाल भन्ने देश यति तुच्छ देश हो कि जसभित्र रहेका अन्तर्राष्ट्रिय खेलाडीलाई अमेरिकाले समेत पहिला भिजा दिएको व्यक्तिलाई समेत अहिले भिजा दिँदैन, यतिसम्मको गए गुज्रेको देश हो भनेर स्थापित गर्न खोजिरहेका छन् केही विदेशी तत्त्वहरूले। र त्यो चिजलाई हाम्रा नेपाली नेताले कति पनि आकलन गरेका छैनन् कि यो सामान्य यो जब सन्दीप लामिछानेलाई भिजा नदिएको केस त हो नि, यो कहाँ राष्ट्रसँग जोडिन्छ भनिन्छ, तर राष्ट्रसँगै जोडिएको विषय हो, राष्ट्रसँगै जोडिएको, राष्ट्रको प्रतिष्ठा, आँच, सम्मानसँग जोडिएको विषय हुनाले यो सानोतिनो विषय भनेर यसलाई नजरअन्दाज गर्न चाहिँ कसैले नखोज्नु होला।
यो क्लियरली राष्ट्रसँग जोडिएको छ।
विशेष गरी अहिले पछिल्लो समयमा खेलकुद मन्त्री एउटा सबैले आशा गरेका व्यक्ति विराज भक्त श्रेष्ठ हुनुहुन्छ, उहाँले यो इस्युलाई एकदमै गम्भीरतापूर्वक लिन आवश्यक छ। यो सन्दीप लामिछानेलाई भिजा नदिएको इस्यु होइन, यो समग्रमा हाम्रो देशलाई, हाम्रो देशको प्रतिष्ठा, हाम्रो देशको आँच, हाम्रो देशको स्वाधीनता र हाम्रो देशको बढ्दै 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 गएको जुन इज्जत छ, संसारभर चुलिँदै गएको जुन प्रतिष्ठा छ, त्यो प्रतिष्ठालाई दाउ लगाउने किसिमको प्रक्रिया हो यो प्रपञ्च हो। यो प्रपञ्चलाई तपाईँले छाडो हस्तक्षेप गरेर सन्दीप लामिछानेलाई भिजाको प्रोसेसमा अगाडि
जस्तो सिरोहियाजी पक्राउ परिसके पछाडि अमेरिकाले घुमाउरो पारामा प्रेस जगतमाथि चाहिँ एउटा मानहानि भएको भनौँ, त्यस्तो कार्य गर्यो भनेर घुमाउरो पाराले लेख्यो भनेर तपाईँले भन्नुभयो। त्यो लेखेको पनि पक्कै पनि हो। एकतर्फ त्यो सिनारियो र आज अर्कोतर्फ त्यही अमेरिकाले सन्दीप लामिछानेको भिजा रिजेक्ट गर्ने, खबरदार है सिरोहियालाई केही गरिस् भने तेरो देशलाई कुनै पनि हालतमा अगाडि बढ्न दिन्न भन्ने सङ्केत त होइन यो कतै।
अनि यो संयोग हुन, कोइन्सिडेन्स हुनसक्छ। अब यसमा यो दुईटा इस्यु त एकैपटक आएको हो जस्तो त मलाई लाग्दैन, किनभने अलरेडी सन्दीप लामिछानेले यो अप्लाई गरेको चाहिँ अलिक केही पहिला नै हो, आज मात्र उनको भिजिट संयोग हुनसक्छ। अब यो दुईटा केस बिच तारतम्य छ भनेर चाहिँ अब त्यति सामान्य हलुका तर्क चाहिँ नगरौँ होइन। तर उसले देखाउन के खोजेको छ भने नि, तिमीहरूको आन्तरिक मामिलामा म पनि टुलु टुलु हेरेर बसिरहेको छु, मेरो पनि यो आन्तरिक मामलामा केही न केही प्रश्नहरू छन्। प्रेस स्वतन्त्रता, प्रेस स्वतन्त्रतामाथिको हनन हो र के नागरिकता, दुईटा नागरिकता लिएर दुईटा नागरिकता प्रकरणमा उनलाई कारवाही गर्नु भनेको प्रेस स्वतन्त्रता हनन हो र? यही प्रेस स्वतन्त्र
उनी पहिलो कुरा त्यहाँ उठ्छ कि उनी पत्रकार हुन् र?
मैले अघि नै स्पष्ट पारिसकेँ नि, उनी पत्रकार कहाँ हुन्? उनले कलम चलाउने मान्छे हो, उनी त संस्था चलाउने मान्छे हुन्।
हो नि।
संस्था चलाउने मान्छेलाई पक्राउ पनि फेरि समाचारको आधारमा होइन, पत्रिकामा लेखिएको विषयको आधारमा होइन, प्रेस वाक स्वतन्त्रताको विषयमा होइन, प्रेस सम्बन्धी कुनै पनि चिजको विषयमा लिएर होइन कि उनले बोकेको दुईवटा नागरिकता प्रकरणलाई लिएर मात्र उनलाई कारवाही गरिएको हो, पक्राउ गरिएको हो। यसलाई जबरजस्त कसरी ढाल्न खोजिँदैछ भने यो चाहिँ प्रेस स्वतन्त्रतामाथिको हनन हो भनेर ढाल्न खोजिएको छ। एउटा सामान्य इक्जाम्पल दिउँ म तपाईँलाई। सपोज मानिलिउँ कि उदाहरणको लागि, उदाहरणै हो, उदाहरण सम्झिनुहोस्।
हुन्छ हुन्छ।
तपाईँले कुनै एउटा घरमा चोरी गर्नुभयो, चोरी गरेर तपाईँले कुनै एउटा घरमा पैसा चोरी गरेर लुटपाट गरेर हिँड्नुभयो, बाटोमा हिँडिरहनु भएको छ, बाटोमा स्वतन्त्रपूर्वक हिँड्नु भएको छ, निर्बाध ढङ्गले हिँड्नु भएको छ, प्रहरीले तपाईँले चोरेको भन्ने पत्ता लगाउँछ, थाहा पाउँछ, अनि त्यस पश्चात तपाईँलाई बाटोमा स्वतन्त्रपूर्वक हिँडिरहँदा तपाईँलाई पक्राउ गर्छ। अनि तपाईँले आवाज के उठाउनुहुन्छ भने नि, यो नेपालमा मौलिक अधिकार छ कि छैन, जनताको मौलिक अधिकार छ कि छैन, म स्वतन्त्रपूर्वक हिँड्न पाउने अधिकार कुण्ठित गर्यो भनेर तपाईँले भन्नु मिल्छ? तपाईँलाई पक्राउ स्वतन्त्रपूर्वक हिँड्यो भनेर पक्राउ गरेको हो कि तपाईँलाई त्यो अगाडि कुनै घरमा गएर माल सामान चोरी गर्यो भनेर पक्राउ गरेको हो? त्यो हो भने त चोरले पनि त हिँडिरहँदा चोरलाई कसैले कुनै चोरलाई पक्राउ गरेको छ भने त चोरले आवाज उठाउँछ भोलिबाट, म हिँडिरहेको थिएँ, म स्वतन्त्रपूर्वक हिँड्न पाउनु अधिकार छ मेरो, किन प्रहरीले पक्राउ गर्यो भनेर यो किसिमको सिनारी उत्पन्न भयो भने के गर्ने? यो त ठुलो गम्भीर प्रश्न छ नि। यसर्थ यो प्रकरण फरक प्रकरण हो, प्रेस स्वतन्त्रताको प्रकरण फरक प्रकरण हो। बरु अहिले जसरी सत्ता पक्ष प्रतिपक्ष काङ्ग्रेसले प्रेस स्वतन्त्रतामाथिको हनन भयो, कैलाश सिरोहीलाई पक्राउ गरेर भनेको छ नि, म याद दिलाउन चाहन्छु, स्मरण
किनकि काङ्ग्रेसको त मुखपत्र बनिरहेको थियो कान्तिपुर।
दिलाउन चाहन्छु, अहिलेका वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल, सम्भवतः यो 52-53 सालतिरको घटना हुनसक्छ, होइन 52-53 पछिको लगभग यो 59-60को त्यसैको त्यही पेरिफेरीको घटना हो। त्यतिखेर अहिलेका राष्ट्रपति त्यतिखेरका गृहमन्त्री थिए रामचन्द्र पौडेल हो। त्यतिखेर चाहिँ कैलाश सिरोहीको पत्रिका कान्तिपुरमा बाबुराम भट्टराईको लेख छापेकै आधारमा उनलाई पक्राउ गरिएको थियो। त्यो प्रेस स्वतन्त्रतामाथिको हनन हो कि अहिलेको प्रेस स्वतन्त्रतामाथिको हनन हो? यही काङ्ग्रेस फेरि उफ्रिरहेको छ, दोहोरो नागरिकता प्रकरणमा पक्राउ गरेको कुरा प्रेस स्वतन्त्रतामाथिको हनन हो, उसले भुल्यो। उतिखेर आफ्नै नागरिक, आफ्नै नेता, अहिलेका तत्कालीन अहिलेका वर्तमान राष्ट्रपति आफ्नै नेताले चाहिँ कुनै एउटा पत्रिकामा न्युज लेखेको भरमा यिनै कैलाश सिरोहीलाई पक्राउ गरेको चाहिँ त्यतिखेर चाहिँ राष्ट्रघात भएको थियो अरे, देशद्रोही भएको थियो अरे। तादामा मिल्यो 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 हो।
उही कैलाश सिरुवालाई, उनी कैलाश सिरुवालाई
बरु त्यतिखेर चाहिँ प्रेस स्वतन्त्रता हनन भएको थियो र अहिलेको चाहिँ प्रेस स्वतन्त्रता हनन भएको छैन। मैले समग्रमा जोड्नु खोजेको के भने अमेरिका जस्तो राष्ट्रले पनि यसलाई प्रेस स्वतन्त्रताको हनन मानेको छ भनेपछि नेपालको इन्टरनल पोलिटिक्समा कसरी हाबी हुन खोजिरहेका छन् बाहिर देश, बाहिर शक्तिहरू।
भनेको त अमेरिकाको त सिधा प्रभाव देखियो नि त यति बेला नेपालमा त सिधा हस्तक्षेप देखियो नि त, होइन?
एक्ज्याक्टली सन्दीप लामिछाने प्रकरण अथवा चाहिँ नेपालको बढ्दो क्रिकेटको उचाइको प्रकरण होस् या नेपालको इन्टरनल पोलिटिक्सको प्रकरण होस् या नेपालको प्रेस स्वतन्त्रताको प्रकरण होस्, यो
हरेक कुरामा जसरी अमेरिकाले धावा बोलिरहेको छ, अब त सम्माननीय पूर्व मन्त्री नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई नेपाली जनताले चारपाटा मुडेर थानकोट कटाउने बेला आएको हो।
त नेपालभित्रको
त्यसो भए
बिस्तारै देखिन्छ, त्यो समय आउँछ। एमसिसी नेपालमा लागू भइरहेको छ। एमसिसी लागू भइसके पश्चात अनेक खालका
यो त यी साना साना सूक्ष्म कुराहरू देखिँदै गर्दा त भित्रभित्र एमसिसी त जरासम्म पुगिसकेको देखियो नि त नेपालको।
एमसिसी मात्र कहाँ हो र सर? यहाँ एमसिसी त एउटा ठुलो बृहत सबैले जानकारी प्राप्त गरेको विषय हो।
नेपाली जनतालाई बुझ्न सजिलो।
अमेरिकाले नेपाल जस्तो एउटा सार्वभौम सत्ता सम्पन्न देशमा आफ्नो अधिनायकवाद लाद्न खोजेर उनीहरूले ल्याएको एउटा जुन साम्राज्यवाद विस्तारको नीति छ नेपालमा अवलम्बन गर्न खोजेर नेपाललाई आफ्नो पपेट बनाउन खोजेको एउटा एमसिसी मात्र प्रकरण होइन नि, या त अनगिन्ती प्रकरण छन् जुन प्रकरण त हामीले सुनेकै छैनौँ, देखेकै छैनौँ, थाहा नै पाएका छैनौँ। यी नेताले खुसु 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 भित्री रूपमा यति सम्झौता गरेका छन् कि कालान्तरमा यदि यो नेपाल कुनै राष्ट्रको कुनै देशको एउटा प्रदेश बनेछ भने पनि हामीले चाहिँ आश्चर्य मान्ने समय छैन। त्यो हुन सक्छ। भित्रभित्र यिनीहरूले आन्तरिक रूपमा भित्रभित्र एउटा कुनै अदृश्य तरिकाले चाहिँ नेपाललाई यति वर्षपछि तेरो देशको प्रदेश बनाउने प्रान्त बनाउने भनेर लिखित सम्झौता गरेको छन् र कुनै समयमा आउँछ यो नेपाल भन्ने देश, जसरी सिक्किम भन्ने देशलाई कुनै समय राष्ट्र थियो, अहिले एउटा इन्डियाको एउटा प्रान्त बनेको छ, त्यसै गरी नेपाल भन्ने देश कुनै एउटा देशको प्रान्त बन्यो भने आश्चर्य मान्ने अवस्था छैन। किनकि नेपालका अहिलेका वर्तमान नेता, सत्तामा बसेका नेतृत्व, चाहे पुराना हुन् चाहे नयाँ हुन् चाहे जोसुकै हुन्, यिनीहरू नेपाल भन्ने देशको मतलब कहिल्यै पनि छैन, रहेन रहेछ र हुने छैन भन्ने प्रमाणित भइसकेको छ। यसर्थ यो देशलाई बचाउन चाहनुहुन्छ, चाहने हो, सधैँभरि नेपाली नै बन्न चाहने हो, सधैँभरि हामीले हाम्रो हातमा नेपालकै नागरिकता ल्याएर म नेपाली नागरिक हो भनेर हामीले अन्तिम सास फेर्ने हो भने एकपटक नेपाली जनताहरू नेपालको निमित्त, नेपालको स्वाधीनताको निमित्त, नेपालको स्वतन्त्रताको निमित्त, नेपालको अस्तित्व जोगाउनको निमित्त एकपटक विद्रोह गर्न चाहिँ आवश्यक छ। यो विद्रोहले भोलि बिहान कैलाश सिरोहिया मात्र होइन, यो विद्रोहले शेरबहादुर देउवा जान सक्छन्, केपी ओली जान सक्छन्, प्रचण्ड जान सक्छन्, गल्ती छ भने रवि लामिछाने स्वयं जान सक्छन्, गगन कुमार थापा जान सक्छन्, आरजु देउवा जान सक्छन्, भेटराट भेटराट पर्सनालिटी जान सक्छन्, जो जो भित्रभित्रै भित्री रूपमा छन्, जो बाहिरी रूपमा छन्, जसले भित्र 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 देशलाई खोक्रो बनाइरहेको छ, यी सबै जेलमा जान सक्छन्। यो देशमा जेलै जेलको अरू अरू घरहरू बनाउनु पर्ने अवस्था आउन सक्छ। त्यसको लागि चाहिँ आम नेपाली नागरिक तयारी हुनुपर्छ। यो तयारी हुन सक्दैन भने यो देश कुनै न कुनै समयमा कसै न कसैको एउटा प्रान्त बन्नेछ, कसै न कसैको पपेट बन्नेछ। नेपाली जनता कुनै देशको पपेट बन्ने या सधैँभरि नेपाली जनता नै बनेर बस्ने, यो निर्णय हामी तत्कालै गर्नु आवश्यक छ। यसमा चाहिँ हामीले ढिला गर्नु हुँदैन।
गृहमन्त्रीज्यूलाई एक लाइनमा भन्नुपर्दा अहिलेको कुरालाई, अहिलेको काम कारबाहीलाई चाहिँ जुन नेपाली जनताले समर्थन गरिरहेका छन्, अगाडि बढ रवि दाई, यो एउटा मात्रै फाइल होइन भनेर तपाईँले पनि भन्नुभयो, के भन्न चाहनुहुन्छ एक लाइनमा ठ्याक्क भन्नुपर्दा?
गृहमन्त्रीज्यूलाई मेरो एक मात्र प्रश्न छ, अस्ति जसरी संसदको पोडियममा उभिएर तपाईँले अनेक किसिमका काण्डहरू बाहिर देखाउनु भयो, तपाईँ आफै स्वयं तिनै फाइलहरू खोल्ने निकायको प्रमुख पदमा हुनुहुन्छ। तपाईँले म फाइल खोलिदिउँ भनेर तर्साउने होइन। म तपाईँले चाहिँ ए म ललिता निवासको फाइल खोलिदिउँ, सुनकाण्डको फाइल खोलिदिउँ, के अरे भुटानी शरणार्थी काण्डको फाइल खोलिदिउँ र विभिन्न टेरामस प्रकरण, एमडिएमएस प्रकरणको फाइल खोलिदिउँ, एनसेल प्रकरणको फाइल खोलिदिउँ तर्साउने राजनीति गरेर भागबन्डाको र जुन एउटा बार्गेनिङको राजनीति गर्ने होइन।
च्याप्पै समात्नु पर्यो अब।
अझ म त अर्को शब्दमा के भन्छु भने उहाँले अस्ति पोडियमबाट बोलेका काण्डमा आफूसँगै सत्तासीन रहेका दलहरूका काण्ड किन नबोल्नु भएको? खोइ त गिरिबन्धु टी स्टेटको फाइल खोलिदिउँ भनेको, खोइ त के अरे त्यो क्यान्टोनमेन्ट घोटालाको प्रकरणको फाइल खोलिदिउँ भनेको, खोइ त अस्ति भर्खरै मात्र कोरोनाको प्रकरणमा भानुभक्त ढकाल स्वास्थ्य मन्त्री भइरहँदा जुन कोरोना कालमा जुन स्वास्थ्य सामग्री खरिद प्रकरणमा भएका अनियमितताको फाइल खोलिदिउँ भनेको खोइ त, खोइ अनि खोइ त्यही एनसेल प्रकरणको फाइल खोलिदिउँ भने खोइ त। के प्रतिपक्षको मात्र फाइल खोल्ने, आफूलाई जसले गृहमन्त्री बनाएको उनको फाइल चाहिँ नखोल्ने?
सबैको फाइल खोल्नु पर्यो, अब पछाडि हट्ने ठाउँै छैन।
सबैको फाइल खोल्नुपर्छ। सबैभन्दा पहिला आफैबाट सुरुवात गर्नुहोस् अनि मात्र अरूको फाइल खोल्नु सुरु गर्नुहोस्। त्यो भयो भने जनताले विश्वास गर्नेछ
अब गृहमन्त्री पद छोड्न तयार तर नझुक्ने भनेर समाचार आइसकेको छ।
हो नि। हामी त त्यही चाहन्छौँ नि। तपाईँलाई आम 3 करोड नेपालीको साथ तब हुनेछ जब तपाईँ एउटा निर्भीक, निडर र एउटा बलियो मुटुको साथमा म सबका सबलाई जेल हाल्छु, जेल अटेन भने जेल बनाउँछु, चाहे प्रचण्ड होस्, चाहे ओली होस्, चाहे शेरबहादुर देउवा होस्, चाहे जोसुकै होस्, चाहे म नै किन नहुँ, जान तयार छु भनेर फाइल खोल्ने आँट गर्नुहोस्। मैले अघि पनि भनिसकेँ, यो फाइल मात्र होइन, कैलाश सिरोहियाको फाइल मात्र एउटा फाइल मात्र होइन, यो फाइल सँगसँगै तपाईँले धेरै फाइल खोल्नुपर्छ। फाइल खोल्न सुरु गर्नुहोस्। तपाईँलाई जनताले भोटका ब्यालेटमा ती पत्रमा मतका फाइल खोलिदिनेछन्। त्यसपछि तपाईँ बहुमत मात्र होइन, 2/3 साथमा 84मा मजाले सरकार बनाउनुहोस्, चेन्ज गर्नुहोस्। हामी तपाईँको भक्त भएर बस्न तयार छौँ।
ए भनेको चाहिँ यदि भ्रष्टाचारका सबै फाइल खोलेर सबैलाई ठेगान लगाउने काम गृहमन्त्रीले गरेमा गृहमन्त्रीको झोला बोक्न तयार हुनुहुन्छ तपाईँ भक्त भएर?
जसले यो देश बनाउँछ नि, जसले यो देश बनाउँछ, जसले यो देशमै बस्न सक्ने वातावरणको सिर्जना गर्छ नि, उसको त हामीले त फोटो राखेर बिहान बिहान भगवान्लाई पूजा गर्ने ठाउँको छेउपट्टि रवि लामिछानेको फोटो राखेर पूजा गरौँला नि। जसले मेरो देशलाई मेरो देश बन्न गर्व बनाउनु, मेरो देशलाई मेरो देश बनिरहोस् भनेर, मेरो देशलाई नेपाली हो अथवा म नेपाली हुँ, मेरो देश यो नेपाल हो भनेर जीवन्त रूपमा गर्व गर्ने विषय बनाइदिन्छ, मेरो देशमै बस्न सक्ने स्थितिको सिर्जना गरिदिन्छ, यो मेरो देशलाई संसारभरि एउटा उच्च शानको जिन्दगीको रापमा अथवा चाहिँ एउटा जुन किसिमको गोर्खाली वीरताको शानको साथमा देशलाई संसारभरि चिनाइरहेको थियो, त्यही शानको साथमा नेपाली वीरता भनेर चिनाइरहेको छ, चिनाउने प्रयास गर्छ, चिनाउँछ। त्यसलाई त हामी त अवश्य पनि पुज्छौँ नै पुज्छौँ नि, यसमा त हामी त तल पर्ने कुरै छैन।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद।
तपाईँलाई धन्यवाद।